नमस्ते, म इन्दु भण्डारी है। मलाई चाहिँ यहाँ राधिका दासीजीको यहाँ कोटिहोम पोखरामा नआउँदा पनि मलाई एकदमै मनपर्ने। मैले युट्युबमा सर्च गरी गरी हेर्थेँ। उहाँले बोलेर भनेका बाणी मलाई एकदम मनमा लाग्छ, एकदम मनमा बित्छ। मैले खाना पकाउँदै त्यो चाहिँ युट्युबमा हेर्दै सुन्दै म आफू त्यसमा पक्थेँ कि मलाई त्यस्तो आनन्द लाग्ने। उहाँलाई देख्न पाएँ नि, नजिकबाट भेट्न पाएँ नि कस्तो हुन्थ्यो होला, एक प्रकारको स्वर्गमा त्यो ठाउँमा पुग्थेँ होला। कता कता पखेटा भयो नि जान आउन मिल्ने सम्भव भयो नि, सम्भावना त्यस्तो भयो नि म गएर कसरी भेट्थेँ होला, त्यस्तो हुन्थ्यो कि मलाई मनदेखि नै त्यस्तो हुने है। अनि यहाँ हुँदाखेरि पनि कता कता बस्नुहुन्छ अरे, अनि सबैजना को को जानुभयो भेट्न, मलाई पनि एकदम जाने, उहाँसँग फोटो खिच्ने अनि एउटा सम्झना भिडियो बनाएर राख्ने मलाई कति इच्छा हो। अनि यहाँ कोटिहोम चलेको नि यत्रो 2 महिना भइसक्यो। 2 महिनामा आएर हामीले सबै कथाहरू सुनियो। उहाँका कथा सुन्दाखेरि वास्तवमा मरेर लाने हामीले केही पनि रहन्छ होइन। मान्छेको मन शुद्ध गरेर आफूले सकेको दान धर्म, धर्मतिर अनि नराम्रो नेगेटिभ कुराहरू नल्याएर पोजिटिभ कुराहरू ल्याएर राम्रो मनमा लियो भने त्यसै आनन्द हुने रहेछ। उहाँले भनेका कुरा बाणी सुन्दाखेरि यहाँ हुँदा आनन्द हुने, घरमा गएपछि फेरि अर्कै तर्क हुन्छ। हेर्नु के गर्ने है, वास्तवमा राधिका दासीले यस्तो भन्नुहुन्थ्यो, यस्तो त हो नि भनेर केही न केही परिवर्तन चाहिँ आउँदो रहेछ, मनमा आउँदो रहेछ क्या। यस्ता शब्दहरू सुनिने नि त, घरमा बस्दाखेरि यो नाचगान अरू कुराले व्यवहारले चाप्थ्यो भने यहाँ आएर सुनिसकेपछि उहाँले भनेका कथाहरू सुनेर अलिकति मनमा लियो भने वास्तवमा यो रहेछ नि, यो नहुन पर्दो रहेछ, यो नहुने रहेछ, यसलाई यस्तो ल्याउनु हुँदो रहेछ भन्ने कुरा कतिपय कुरा परिवर्तन आछ कि मनमा आछ पनि एकदम आनन्द लाग्छ। अनि कस्तो भएछ फेरि पर्सि त अब सिद्धिन्छ, त्यो सिद्धिने भन्दाखेरि क्या छुट्टै प्रकारको त्यो बिहा गरेर छोरीलाई डोलीमा अन्माइन्छ नि, त्यस्तो भयो कि मलाई ध्यान त्यो होमन गरेको ठाउँबाट यसरी आउँदा शून्यता देखियो होइन। जस्तै भयो भने आफ्नो ठाउँमा आएर यति रमाइलो भएको थियो नि त। अहिलेसम्म यस्तो कुराहरू देखेको जानेको पनि थिएनौँ नि, हाम्रो न बाउबाजेले देख्नुभयो न हामीलाई थाहा थियो होइन। उयो मोबाइलले गर्दा संसार त मोबाइलले देखाएको छ घरमै बसेर, तर वास्तविक यसरी प्रत्यक्ष देख्ने भेट्ने यस्तो कार्यक्रम गर्ने यो चान्स चाहिँ पाइएको थिएन। एकदम आत्मैदेखि त कतिपय कुराहरू गर्दै जाँदा भन्दै जाँदा कथामा पनि आफ्ना घटनाहरू जीवनमा मेल खाएका कुराहरू हुन्छन्। त्यो मेल खाएको कुराले आफूलाई छुन्छ, छुँदाखेरि कता कता नझर्ने आँसु पनि आफसे आफ झर्दिँदो रहेछ क्या हेर्नु। किनभने एकदम मन जित्न सक्ने र एकदम मान्छेलाई चाहिँ होकेरे बनाउन सक्ने शक्ति उहाँमा निकै रहेछ क्या। मैले बुझेको कुरा एकदम खुसी लाग्छ मलाई त, आफूले आफूलाई एकदम धन्य, एकदमै धन्य लाग्छ क्या आफूले आज। किनभने मैले दुई शब्द यसरी बोल्न पाएँ म कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। भगवान्ले जुराउनु भएको रहेछ। 5 मिनट चानस दिए पनि म बुढीको रोलमा एउटा सानो भत्ता बुझेर ल्याएर दुई पैसा भए नि मैले दान दिएँ, मैले गरेँ भनेर त्यो चाहिँ मलाई देखाउन एकदम आत्मैदेखि त थियो, तर त्यो भगवान्ले त आत्मा पुर्याउँछु जस्तो मलाई एकदम आनन्द भएछ आज मलाई।